2083 साल भाद्र 12 गतेको दिनमा जनै पूर्णिमाको दिन परेको छ। यो दिनमा हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन, अत्यन्तै महत्त्वपूर्ण कुराहरू हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। जनै पूर्णिमाको दिनमा गरिने महत्त्वपूर्ण 20वटा महत्त्वपूर्ण कुराहरू मैले लिएको छु। यो दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठेर पवित्र स्थानमा गएर नदी, कुनै पोखरी, तलाउमा वा धारा या घरमै स्नान गरी मनलाई शुद्ध पार्नुपर्छ। घरमा स्नान गर्ने व्यक्तिले जौ, तिल, मह, गाईको दुध, केसर आदि राखेर स्नान गर्नुपर्छ। नदीमा गए यत्तिकै स्नान गर्दा हुन्छ। र नयाँ जनै धारण गर्ने विधि विशेष गरेर रहेको छ। तागधारी पुरुषहरूले पुरानो जनै फुकालेर मन्त्रसहित योग्य पवित्र गरिएका जनैहरू धारण गर्नुपर्छ। रक्षा बन्धन बाँध्ने यो दिनमा गुरुहरूद्वारा मन्त्रद्वारा उच्चारण गरी हातमा पवित्र सूत्र डोरो बाँध्नुपर्छ। सप्त ऋषिको पूजा यो दिनमा विशेष गरेर ऋषिहरूको श्रद्धा व्यक्त गर्ने सप्त ऋषिको पूजा स्मरण गर्नुपर्छ। ऋषि तर्पण अवश्य नै गर्नुपर्छ यस दिनमा, किन भन्दा आफ्नो परम्परा ऋषिहरूको तर्पण र अर्पण गर्ने चलन छ। देवताहरू र पितृहरूको स्मरण गर्नुपर्छ। पूजा, तर्पण र प्रार्थना नामसहित देवी देवता तथा पितृहरूको प्रति श्रद्धा व्यक्त गर्नुपर्छ। अनि क्वाटी खाने दिन पनि यही दिनमा, क्वाटी खाने दिन पनि यही दिनमा परेको कारणले विभिन्न किसिमका गेडागुडी मिसाएर बनाइएको पौष्टिक क्वाटी खाने परम्परा पनि यही छ। ब्रह्मचार्य र सच्चारको पालन गर्ने सङ्कल्प गर्नुपर्छ यस दिनमा। जनैको धार्मिक अर्थसँग जोडिएका कारणले स्वयंको अनुशासन, सच्चार विशेष गरेर पालन गर्नुपर्छ। गुरु तथा पुरोहितको सम्मान गर्ने, धार्मिक संस्कार मार्गदर्शन गुरु पुरोहितबाट, ज्येष्ठ व्यक्तिबाट सम्मान प्रकट गर्नुपर्छ। भगवान शिवको पूजा, अभिषेक, रुद्र अभिषेक, ओम नमः शिवाय पूजा र जल अभिषेक, मन्त्र अभिषेक, विष्णु भगवानको स्मरण, भगवान विष्णुको पूजा, नाम स्मरण गरी सुख शान्ति समृद्धिको कामना गर्नुपर्छ। मन्त्र जप गर्ने परम्परा रहेका कारणले गुरुद्वारा दिएका मन्त्रको उच्चारण गर्नुपर्छ। दान दक्षिणा दिने ब्राह्मण, गुरु, साधु सन्तको आवश्यकतामा रहेका व्यक्तिलाई आफ्नो क्षमता अनुसार दान गर्नुपर्छ। मन्दिर दर्शन गर्ने, नजिकै शिवालय या अन्य धार्मिक स्थलमा गई पूजा तथा दर्शन गर्ने, वातावरणको विशेष गरेर घरको वातावरण शुद्ध राख्ने र घर सफा गर्ने, पूजा स्थलमा व्यवस्थापन गर्ने, सकारात्मक वातावरण बनाउने, परिवारसँग मिलेर यो पर्वलाई विशेष गरेर मनाउने र परिवारका एकसाथ बसेर पूजा गर्ने, भोजन गर्ने काम चाहिँ यो दिनमा गर्नुपर्छ। र पुरानो खराबी बानीलाई त्याग गर्नुपर्छ। रिस, अहङ्कार, झुट बोल्नबाट जोगिनुपर्छ। काटमार, हिंसाबाट जोगिनुपर्छ। आफ्नो कुल परम्परा, सामान्यतः परिवार तथा समुदायमा चलिरहेको धार्मिक संस्कारलाई नै सदापूर्वक मान्नुपर्छ र शुद्ध भोजन यो दिनमा गर्नुपर्छ। मांस मदिराहरूको सेवन गर्नु हुँदैन। शान्ति, स्वास्थ्य, समृद्धिको भगवान शिवसँग कामना गर्नुपर्छ र शान्ति, स्वास्थ्य र कल्याणको कामना गर्नुपर्छ। र ध्यान दिनुपर्ने कुराहरू विशेष गरेर जनै पूर्णिमाको दिनमा सकारात्मक समुदाय, जातीय परम्परा, क्षेत्र, पारिवारिक चलन अनुसारको केही फरक भए तापनि त्यसैले जनै फेर्ने मन्त्र, तर्पण वा विशेष कर्मकाण्डका लागि यो दिन विशेष परम्परा योग्य पुरोहित विधि पालना गरेर अगाडि बढ्दाखेरि राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।